यो पारिजात चाहिँ रातभरि फुलेको देखिन्छ, बिहान हुँदा भुइँभरि सबै सर्लक्कै भुइँभरि हुन्छ, केही देखिन्न, किन हो?
अब सुन्नुहोस् है त, हजुरले सुन्नुहोस्। यदि अरू महानुभावलाई पनि थाहा नभएको भए उहाँहरूले पनि सुन्दा हुन्छ।
अरूले पनि सुन्नुहोस्।
यो मैले जाने अनुसार पारिजातको र सूर्य भगवानको लभ पर्यो। लभ परेपछि उहाँहरू चाहिँ हिँड्दै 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 दुईटा जना हिँड्दै हिँड्दै जानुभएको थियो। जहाँ जाँदै पारिजात लोटिन्।
ए।
लोटेपछि पारिजातको चाहिँ नि खुट्टामा चोट लाग्यो। चोट लागेपछि चाहिँ नि सूर्य भगवान्लाई तिमी बसा, हिँड्न सक्दिनौ, म औषधि लिएर आउँछु भनेर सूर्य भगवान जानुभयो। त्यसपछि सूर्य भगवान जानुभयो। अब सूर्य भगवान आउनुहुन्छ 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 र सूर्य भगवान्लाई कुर्दा कुर्दै रात अब दिन बिते रात बिते सूर्य भगवान फर्केर आउनु भएन।
ए, धोका दिए।
धोका दिनुभयो सूर्य भगवान्ले। त्यहाँबाट पारिजातलाई रिस उठेर पारिजातले चाहिँ श्राप दिन्, मैले यति माया मोहब्बत गरेर सबै संसार छोडेर हजुरका पछि आएर आउँदा हजुरले मलाई धोका दिनुभयो भने तपाईँको मेरो कहिल्यै भेट नहोस् भनेर पारिजातले श्राप दिन्। त्यही कारणले सूर्य भगवान चाहिँ नि अब साँझ अस्ताएपछि पारिजातको कोपिला सुरु हुन्छ, रातभरि फुल्छ।
हो।
त्यसपछि चाहिँ तपाईँको बिहान सूर्य उदाउने बेला फुल्ने सबै सरेर भ्याइने कारण यही हो।
ए।